तगेरा निवाफु मामाङ्गी सेवारो श्रद्धालु भक्त प्रेमी र यहाँ स्वदेश विदेशबाट पाल्नुभएका भक्तजन र विशेष गरेर निङ्जी गुरु आश्रमको निङ्जी सेवामा हामी भेला भएका छौँ र यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले एक महिना डल्लै मावा हामीले बाँड्यौँ र अन्तिम गुरु निङ्जी आश्रमको चमेन सेवाको निमित्त र सम्पूर्ण भक्तजनहरूलाई हामीले निम्ति दिएर तपाईँहरू पाल्नुभएको छ। र नाम निङ्जी गुरु आश्रम तर सेवा भनेको सबैको र हामीले सकाल प्राणी एवं सम्पूर्ण कल्याणको निमित्त विश्व शान्तिको निमित्त हामीले सेवा लगायौँ र त्यो सेवा सिद्ध भएको नै हामीले महसुस गरेका छौँ र हामी गुरुकुलबाट यो सेवा पक्कै लाग्यो भन्ने कुरा हामीले अनुभव भएको छ। र हामी कार्यक्रम गर्दाखेरि सधैँ पनि पानी पर्ने चलन छ र पानी र हावा सँगसँगै हामीले पछ्याइराखेको छ। त कारण किनभने त्यो हावा पानीमा र हावा त माङको एउटा बाटो हुनाले माङहरूको सवारी हुन्छ, त्यति बेला ठुलो पानीहरू आउँछ, हावा पानी आउने चलन छ। यो पहिला महागुरुको समयमा पनि त्यो थियो र हाम्रो समयमा पनि त्यो भइराखेको छ, अहिलेसम्म तपाईँहरूले देखिरहनु भएको छ। र हाम्रो सेवा हामीले मनोकामना गरेको सम्झेको कुराहरूलाई पूर्णता होस् भनेर हामीले एउटा तागेरा निवा भूमाङ ईश्वरबाट चाहिँ हामीले माङबाट हामीले सिद्धि शक्ति जो मागेका छौँ त्यो सारा कुरा पुग्नेवाला छ र पुग्छ। तर सत्य सम्झिनुपर्छ, असत्यको बाटोमा जानु चाहिँ हुँदैन र असत्य बाटोमा गइयो भने त्यो पाइने पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरू यसरी सहभागी हुनुभएको म खुसी लागेको छ। र हामीले यसपालि त एक महिना मावा बाँड्यौँ। अब आजका दिनसम्म आज हाम्रो निन्जी आश्रमको सेवा पूर्ण समापन आजको कार्यक्रम हामीले राखेका छौँ। यसमा तपाईँहरू सहभागी हुनुभयो। फुलमालाको कार्यक्रम छ र तपाईँहरू फुलमालाको कार्यक्रममा जति जति तपाईँले सहयोग गर्नुभएको छ यो सराहनीय छ र यो निजी आश्रमको मन्दिर बन्नेवाला छ। यो रकम हिनामिना भएको छैन, हामीले सन्तोषजनकै हामीले जम्मा गरेर राखेका छौँ। र हामीले लगभग फुलमाला कार्यक्रमबाट हामीले लगभग 50 जति ठुलो ठुलो मुठा चाहिँ 50वटा चाहिँ झन् पुग्नु लागेको छ। अब गर्दै जाउँ, यसलाई बढाउँदै लैजाउँ। तपाईँहरू हरेक कुनबाट, हरेक कुनाबाट, हरेक क्षेत्रबाट तपाईँहरूले आशीर्वाद पाउने एउटा बाटो खुलिएको छ। त्यो बाटोलाई तपाईँहरूले नगुमाउनु होला, मेरो बिन्ती छ। भाग भनेको आफै सम्हाल्नुपर्छ। खानु साँच्चै अर्काको हुन्छ, काम साँच्चै आफ्नो भन्ने एउटा पुर्खोहरूको आह्वान छ। त्यस्तै तपाईँले भाग आएको बेला नसाच्नुहोला, लिइहाल्नुपर्छ, नभए अर्कोले थापेर लान्छ, स्वाभाविक कुरा हो त्यो। र तपाईँहरूले जति योगदान दिनुभएको छ यसले निजी आश्रमको यो फुलमाला कार्यक्रम छ। अब यहाँनिर सम्यङवाधारा यो पवाधारा बनाइराखौँ भन्ने सोच छ। तपाईँले जो सोच मैले गरेको बमोजिम तपाईँले अगाडि बढ्नुभएको छ, यसमा मलाई ज्यादै खुसी लागेको छ। र हामीले हुवा भेला गरेका छौँ। यो हुवाले निजी आश्रमको मङहिम बनिनेवाला छ र त्यो बनाउने सोच गरिराखेका छौँ। र हामी सबै कार्यक्रमहरू गर्दै जाँदा हामी बाटो बनाएका छौँ। तपाईँ हामी आउँदाखेरि अब मैले के सोचेको छु भने तपाईँ हामी आउँदाखेरि यहाँ ठुलो एउटा बङ्गाला बनाउने, त्यसभित्र सम्पूर्ण कार्यक्रम अट्ने मैले सम्झेको छु। यसरी पानी आउँदा कार्यक्रम भित्रबाट, यो होलभित्रबाट कार्यक्रम चलाउने र यो पाइरुवालाई यिनीहरूलाई चाहिँ सिमेन्टेड गरेर थमाउने, यसलाई तटबन्धन गरेर थमाउने, यसलाई मजबुत बनाएर चाहिँ हामी नभिजिकन।
हामी कार्यक्रम चलाउने ठाउँ बनाउँ भन्ने मेरो सोच एउटा रहेको छ। र अब निजी आश्रमलाई बलियो भएपछि हामी बलियो भयौँ भन्ने सोच्नु तपाईँहरूले। र अन्यथा हाम्रो सङ्घ संस्थाहरू छ, हामी बलियो भएपछि त्यो सङ्घ संस्था आफसे आफसे बलियो भएर जान्छ। यो मैले यसको मेसो मैले पत्ता लगाएको छु। त्यसले गर्दाखेरि हामी आत्मालाई एकत्रित गराएर एक मन प्रसिद्ध एकता भएर हामी अगाडि बढौँ। यही नै तपाईँहरूसँग मेरो आशीर्वाद, मेरो शुभकामना पनि छ। र हामी जो जो सेवा लाउँछौँ, जहिले पनि पानी आउँछ। पोहोर पोहोर पनि मावा बाँड्यौँ, उही पानी आयो, अहिले झन् ठुलो पानी आयो। त्यसले गर्दाखेरि हामीले गरेको कर्महरू सिद्ध भएछ भनेर सम्झिनु, हामीले गरेको चढाएको माङमा चढेछ भनेर सम्झिनु। मेघ हुई धानेन्द्र यज्ञ होमादि गर्दाखेरि पानी आयो भने सुन्दा राम्रो शुभ सहित हुन्छ। यो सबै ग्रन्थहरूमा छ। महागुरुले पनि ती कुरा भनेको छ। हाम्रो शुद्धता माङले हेऱ्यो भने मात्रै, माङले आँखा लगायो भने मात्रै त्यो पानी आउँछ। त्यसले गर्दाखेरि हामीलाई हिलो भएर हामी गऱ्यौँ, तर अब यो सबै काम हामी गर्दै जान्छौँ। अब पछि त फुकोमा कार्यक्रम गरौँ। म यही कुरा म तपाईँहरूलाई सजेस्ट गर्नु म चाहन्छु। र हामीले जुन जुन कार्यक्रम दिएका छौँ त्यो सम्पूर्णमा तपाईँहरूलाई सहयोग गर्दै जानुहोस् र त्यो सहयोगमा एक मन प्रसिद्ध गरेर तपाईँहरूले सहयोग गर्नुहोस्, जब कि त्यसको सिद्धि, त्यसको फल पाउनुहुन्छ। अब हाम्रो निजी माङहिमहरू बन्छ, त्यसबाट नै तपाईँहरूले पाउनुहुन्छ। र मावा कार्यक्रम थियो, व्यापक तपाईँहरूले पाउनुभयो, अझ पाउँदै लानुहुनेछ। र त्यसको समयसम्म, उसको बेलासम्म हामीले बाँड्नुपर्छ। त बेला गएपछि हामीले बन्द पनि हुनुपर्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि यसमा तपाईँहरू सजग गरेर, चेतनाशील बनेर एकदम हतार नै तपाईँहरू समावेश भइहाल्नु। एक वर्ष चाहिँ डल्लै समय छ, त्यहाँदेखि उसो चाहिँ के कसो हुन्छ यसो भन्नु सकिँदैन। त्यसले गर्दाखेरि तपाईँले मावाको कार्यक्रम पनि भर्खर बुझ्दै जानुहुन्छ, जाँदैछौ। अब हामी त कस्तो छ भने सुनको थालमा खाने भात दियो भने त्यो थालमा आफै होग्ने जाति हौँ हामी। हाम्रो दिमागमा अलिकति नर्क छ कि, त्यसले गर्दा असल कुरा चाहिँ हामीले चिन्नु र बुझ्नु सक्दैनौँ र एकता पनि हुँदैनौँ। त्यसले गर्दाखेरि हामीले शुद्धि र हाम्रो सुनको थाली आयो, यसमा खाना आयो, हाम्रो भाग हो भनेर हतार पसार पस्रेर थाप्नुपर्छ। मेघ हाम्रो त चलान्छ यही, त्यसलाई पैसा नदिनु नि, त्यसलाई मलाई नसुर नदिनु है खबरदार भन्ने पनि हामी छौँ। त्यो भनेको सरासर अज्ञानताको बाटो हो क्या। र म तपाईँले एउटा उदाहरण दिन्छु। काइयाहरू नि यो कपडा व्यापारी गर्छ। काइयाहरूको देश भनेको राजस्थान हो। राजस्थानमा केही हुँदैन, त्यहाँ बालुवा छ। उनीहरूले विश्व नै खाइराखेको छ। अमेरिका, चाइना, सबै संसारमा ठुलो ठुलो व्यापारमा उनीहरूले खाइराखेको छ र उनीहरूले सालमा एकचोटि त्यहाँ एउटा बिल्डिङ बनाउँछ क्या, पैसा जम्मा गरेर। र मन्दिर भगवान्को भनेपछि उनीहरू मरिमेट्छ। र धर्म गर्नु चाहिँ कसरी गर्छ भने अपाङ्ग, असहाय, खानु नपाउने यी सारा कुरा उनीहरूले खाना खुवाइराखेको हुन्छ। अब इन्डियाको महात्माको कथा गरौँ, मैले धेरै हेरेँ इन्डियाको महात्माहरूको, उनीहरू आफ्नै बजार पनि आफ्नै बोक्छ, विशाल उनीहरूले खाना खुवाइराखेको हुन्छ। अनि त्यसमा पालो हुन्छ, पालो नपाएर सरकारै आएर पालो मिलाइदिन्छ। आज तिमीले खुवाउनु, भोलि तिमीले खुवाउनु, तिम्रो पालो भनेर पालो नपाएर त्यसरी धर्म गर्छ। त्यसले गर्दाखेरि माङ्गिल अमाछ्याङ जहिले त्यसले याङसा घुम्दै दिमाग ज्ञान बुद्धिदेखि पछाडि छैन, अगाडि नै छ, बढेर गएको गएकै हुन्छ। र विवेक पनि अगाडि छ, विचार पनि अगाडि छ, बुझ्ने शक्ति पनि अगाडि छ। खोइ हामी त धर्म गर्नु जाने छैनौँ। जस्तो एउटा उदाहरण, हाम्रो मावा प्रोग्राम चाहिँ अब 2 साल भइसक्यो अहिले।
मैले यो टम्बु टार्नुपर्छ, मेरो यज्ञ है भनेर सम्झ। होइन, एउटा मैले चिया पो खुवाउनु पर्छ भनेर चिया खुवाइदियो, एउटाले मेरो रोटी पो खुवाउनु पर्छ, अर्कोले भात पो खुवाउनु पर्छ, होइन। त्यसरी धर्म गर्नुपर्छ क्या। धर्म भएपछि के हुन्छ त भन्दा यसको उद्देश्य गहिरो छ। हाम्रो नाग सन्तान तल तल पाला पाला युग युगान्तरदेखि लगेर तलसम्म माङ्ले उवामा ताङ्ग त्यो ओसी सिंह लबी ओसी सिंह भनेर सफा हुँदै गएपछि त्यही वैज्ञानिक जन्मिन्छ, त्यही धनीमनी पनि चाहिन्छ जन्मिन्छ, पढालेखा पनि त्यहाँ विद्वान पनि राजा देवता सब जन्मिन्छ। त्यो बाटो खन्नुपर्छ। हामीले त खनेका छैनौँ नि। हामीले हाम्रो पुर्खाको पाला झलक्कै फर्केर हेर्दा ती सुँगुरको ढोडी मार्नु सिकायो, त्यही गर्नु जान्दछौँ। सिकार खेलेर आयो खायो, त्यही गर्नु जान्दछौँ। अनि जाँडा सिकायो बुढीसँग लप्पा पऱ्यो, त्यही जान्दछौँ। अनि कहाँ हामीले खाने ठाउँ त भोलि त छैन। भोलि त हामीले खानुपर्छ। भोलि हाम्रो आत्मा फेरि जन्मेर आउँछ, हामी त खानुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी बुद्धि र दिमाग र विवेकसँग धेरै टाढो भएका छौँ। यो कुरा चाहिँ तपाईँहरूले सम्झिनुपर्छ क्या। म यो कुरा घरिघरि मैले भनिराखेको छु। दिमाग विवेक त भन्ने कुरा अमूल्य चिज हो। त्यो चेतना भनेको अत्यन्त अमूल्य चिज हो। त्यसको खोजीको निमित्त यो पृथ्वीमा समय समयमा बुद्धहरू जस्तो जन्मे, रामहरू कृष्णहरू जस्तो पनि जन्मे र पुरुषहरू जन्मे। कति पुरुष योगीहरूले पत्ता लगाउने काम गरिराखेका छ र पनि पत्ता लगाउन सकेका छैन। र हाम्रो कुलमा पनि महागुरुको जन्म भयो। ए थेबोङ याक्थुङसा भन्छ कि थेबोङ याक्थुङसा चाहिँ मेन्जामा जा मेजा मेन्ने मेन्धुङ थि मेन्धुङ मेन मयो केमेति के इनुकेन तुखिन थाङ र दुःख मात्रै आउँछ है। सुँगुर मारेर पूजा गर्यो, राँगा काटेर खायो भने तपाईँलाई दुःख आउँछ है। संसिक भन्छ कि त्यो मासु खाएपछि त्यसको पाप लागेर दुःखै दुःख मात्रै हुन्छ र ज्ञान कहिल्यै आउँदैन भनेर महागुरुले भनिराखेका छन्। त हामीले पहिला म एउटा उदाहरण दिन्छु। महागुरुले के भन्यो भन्दाखेरि जितपुरमा महागुरु पनि सुब्बा भई त्यो जग्गा जमिन अलिअलि कता कता के के थियो। अनि महागुरुले दाजुभाइले के भन्यो भन्दाखेरि आफ्नै दाजुभाइहरूलाई हो फुनु सासे दाजुभाइ हो, फुनु सासे तान्दी अनि गल अगतुम्बा लकिनङ पेग लो मेदेर लो भनेर भन्यो। ए हामीले पाइआएको खाइआएको पहिलादेखि समय आएको कसरी लान्छ भनेर बाख्रा सुर्कार देखायो। आ किनिसु दाँदी किनिसु भनिराख्यो, गयो त हाम्रो के छ छैन के पनि। अनि अहिले चाहिँ पछताउँदैछ, अस्ति लाग्नु पर्ने थिएछ थुक्क भनेर आफै थुकिँदैछ। त्यस कारणले हाम्रो जाति यस्तो हो। मैले माङवाको कार्यक्रम लिइराखेको छु अहिले। यो नबुझ्नेले धेरै अर्थ लाउँछ होइन। चुलामा घर बसी चुलामा बसेर नेपाल देख्ने धेरै बुझ्छौँ हामी। नेपाल काठमाडौँ कस्तो छ त चुलामा बसेर देख्ने हुन्छ। हामी त्यस्तो भएको हुनाले त्यो सही कुराहरू चाहिँ हामीले सिकिराख्नु, जानिराख्नु, बुझिराख्नु र गरिराख्नुपर्छ। तपाईँहरूले यो खेती भनेको मैले पहिला पनि भनेको छु, भोलि हामी नाग सन्तान भावीले ताला तालामा खाने कुरा स्टक गर्दैछौँ र हामी खेती लगायौँ न भने त्यो खानु पाइँदैन। त्यस कारणले तपाईँहरू यसमा सहभागी हुनुभएको छ, यसको सदस्यता बन्नुभएको छ, यसमा तपाईँहरू काम गरिरहनु भएको छ, खाँबा जस्तो हुनुभएको छ। अब हामी पनि धर्म गर्नु सिकौँ। अब आउँदो साल मामा बाँड्ने बेलामा आफ्नै विचारले आफ्नो सक्दो धर्म गर्नु सिक्नुहोस्। तपाईँहरूले हामीले नमुना देखाइराखेका सिकाइराखेका छौँ। यो भनेको भोलि पुनासको खेती क्या, यो नाचमा नभए पनि पुनासमा हुन्छ क्या यो खेती। त्यसले गर्दा के नै नमोमलाउमले हामीले थोमा गर्छ, उज्यालो गर्दै जान्छ, अनि पो हाम्रो छोराछोरी सही ज्ञान पार लान्छ। र अनि धर्मै हो, धर्म हामीले गरेकै छैनौँ, गरेको भए पो राम्रो हुन्छ। हाम्रो त्यस्तो स्थिति छ। हामी त्यसै कारणले सत्मार्गमा हिँडौँ, सत्य चिजलाई पहिल्याउँ, सत्य चिजलाई खाउँ र सत्य लाइनमा बाटो लागौँ। र यसमा यस्तो तत्त्व छ, यो खाले ज्ञान पाइन्छ, यसमा विवेक विचारहरू यो यो हुन्छ भन्ने कुरा चाहिँ हामीले यो भित्र पाउँछौँ। अब म एउटा उदाहरण दिन्छु।
गाउँमा जाँदाखेरि हाम्रो सुम्निसाहरू फरफरिरह्यो भने मनै उज्यालो, आँगन देख्दै उज्यालो। अर्को त्यो निसा नभएकोमा गइयो भने सबै अन्धेरो। त्यसरी पहिचान छुट्छ है, पहिचान त्यसरी छुट्छ त। र अनि जुन धर्मावलम्बी हिमहिम बेगमाले सेसे सँगसँग अरू अरूको घरमा गयो भने खुजीमुजी खदाममा गयो, यस्तो गरी आफै अलग छुट्छ। माङ्लवासी क्या हेर्ने, माङ्ले वासिया नुबाबु। त्यसले गर्दाखेरि हामीले त्यसरी त्यो कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ। र महागुरुले पनि यही कुरा सिकाएको छ। अब हामी त जाँडको दङ्ग भेटाएपछि दिनभरि नउठ्ने जाति हौँ र त्यहाँदेखि भरे गएर बुढीसँग झगडा गर्ने जाति हौँ, कुटा कुटा गर्ने जाति हौँ। क्या विवेकी नखर से विवेकी अख्र हुन्। त्यस कारणले त्यो सारा कुराबाट हामी शाकाहारी बनेर गयौँ भने सच्चा एउटा हामी सच्चा समाजको एउटा स्थापना हुन्छ क्या। समाज सुधार महागुरुको समयमा समाज, अब समाज सुधार दिवस भोलि मान्दैछौँ हामी र के के मानेमा मान्दैछौँ, यो कुरा पनि हामीले जान्नुपर्छ। हामी महागुरु, हामी नआएको भए तपाईँहरूलाई त त्यसै बेचेर खाइहाल्छ, दासी बनाउँछ क्या मान्छेले लगेर दासी बनाउँछ, त्यसै त दासी। त्यस कारणले आफै माङ्गो सिङ्गीमा, आफै हाङ्गो सिङ्गीमा, माङ्जोलुङ हाङ्जोलुङ लमा गुसङ लमा त्यो बाटोले पछ्याउनु भनेर मेरो पनि तपाईँहरूलाई सन्देश छ र महागुरुको उपदेश पनि त्यही छ। र मैले तपाईँहरूलाई सम्झाउने काम गरिराखेको छु र कति कठिनाइहरूको बावजुद पनि तपाईँलाई सम्झाउने काम मैले गरिराखेको छु। र यो कुरा तपाईँले राम्रो बुझ्नु, राम्रो जान्नु, धर्म गर्नु सिक्नु, विवेक गर्नु सिक्नु, राम्रो नराम्रो के हो आफै छुट्याउनु। माङ्गेला अभिराङ वा हामीका आत्मामा माङ्ले त्यति त हामीले दिएको छ। त्यसले गर्दाखेरि यसलाई सम्हाल्न सक्यौँ भने अत्यन्तै पवित्र हुन्छ। अब सम्हाल्नु सकिएन भने फेरि अर्को तपाईँले सुन्नुभएको छ, पल्लो घरको लाचिन त पल्लो घरको लाचिन वल्लो घरमा सर्यो भन्ने एउटा पुर्खौली हान्छ, यानि कि सर्जो सरिजान्छ त्यसले। त्यसले गर्दाखेरि तपाईँले मौकामा समय राख्नु, गरिराख्नु सबभन्दा उत्तम छ। यही कुरा तपाईँलाई अनुरोध गर्न म चाहन्छु। र तपाईँहरूले आज फुलमाला एउटा कार्यक्रम, एउटा हाम्रो मन्दिर यस विषयबाट चाहिँ यसको उसलाई चाहिँ मन्दिर निर्माण हुन्छ र त्यो तपाईँहरूले विश्वास गर्नुहोस्। र होइन, म अचम्म लाग्थ्यो, यत्रो भक्तजन छौँ, उत्थान सङ्घहरू संस्थाहरू दुई दुईवटा छ, मैले नै खोलेको, त्यसको संरक्षक म छु। अब संरक्षक त थुप्रै ठाउँमा छु, होइन गुरु निजी आश्रममा सेवा लाउँ भन्दाखेरि पैसाको खाँचो हुने, जहिले त्यसले पैसा मागिनु पर्ने, ऋण काटिनु पर्ने, यस्तो समस्या। त्यो समस्याबाट हामी मुक्ति भएको छौँ अहिले। त्यस कारणले हामीसँग पैसा त रहेछ नि हामीसँग, त निकाल्ने मुन्धो पनि पुऱ्याइन छ हामीसँग। अब इलेक्सन मामा बाँडियो, यो इलामजीलाई फसायो, पोहोरको साल बाँडियो, यो इलामजीलाई फसायो। मैले त भन्थेँ हाम्रो मान्छेसँग पैसा छ, तर धर्ममा काम लाउनु चाहिँ जाने छैन भने ऊ मङ्गेना अध्यक्ष यहाँ 20-25 करोड पैसा छ, जिल्लाबाट पनि त्यही कुरालाई अनुसन्धान गरेर डराउँछ र पैसा तर तरिका छ भनेर हामीले तपाईँले एउटा बाटो खोलिदियो कि क्या, बाटो खोलेर यतिसम्म पुऱ्यायौँ। अब निजी मन्दिरमा आउँछौँ, अब निजी बस्ने मेरो आश्रम बन्छ यहाँ। र मैले एउटा दुःख लागेको चाहिँ मेरो पेट दुख्यो भनेर आउँछ, मेरो रिङ्गटा छुट्यो भनेर आउँछ, मेरो छेपाटै भयो, मेरो घाउ निस्क्यो, के के भएर आउँछ, कोही मेरो व्यवहार यस्तो भयो कस्तो हुन्छ सोध्न आउँछ यहाँ। अब त्यो सबै मैले सम्हालिराखेको छु अहिले। सम्हाल्दाखेरि कोही मुख सुकेर दिनभरि बस्नुपर्छ, चियासम्म खुवाउने ठाउँ छैन, त्यो पनि एउटा व्यवस्था गर्ने भनेर सोचेको छु। अनि अर्को कुरो, अब कोही कर्मचारी आउँछ, कोही प्रधानमन्त्री आउँछ, कोही भूपू मन्त्री आउँछ, बस्ने ठाउँ पनि छैन अहिले। र संस्थाबाट पनि मैले अनुरोध गरिराखेको छु, हामी नै संरक्षक अनि एउटा हामीले क्यान्टिन चाहियो, एउटा होटल चाहियो, यहाँ बस्नुहोस्, यहाँ खानुहोस्, यहाँ पिउनुहोस्, यहाँ दिसा पिसाब गर्नुहोस् भन्नेसम्म व्यवस्था अहिलेसम्म गर्न सकेका छैनौँ। र त्यो सारा कुराहरू हामी गर्ने भनेर लागिराखेका छौँ है। भक्तजनले राम्रो ख्याल गर्नु। यहाँ बिमार हुन्छ, आउँछ, यहाँ चिया त खाऊ न, त कमसेकम चिया नभए पनि तातो पानीसम्म खाऊ भन्ने थलो पनि हामीले बनाउनुपर्छ। अब दिनभरि सेकेर बस्छ अनि भरे जान्छ ग्याङ ग्याङ गर्दै होइन, तिनीहरूलाई चियासम्म दिनु पाइयो भने पनि हामीले पनि धर्म कर्म कमाउँछौँ क्या। म चाहिँ त्यो पनि सोचेको छु। र यहाँ बिमारी आउँछ, के के आउँछ, के गर्दै भन्छ, के गर्दै भन्छ, आफ्नै व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत किसिमको कामहरू लिएर आउँछ धेरै। त्यसले गर्दाखेरि चिया त खुवाउनु पर्यो, यहाँ बसेर खानुहोस्, यहाँ नुहाउनुहोस् त भन्नु परेन हामीले। र यसलाई पनि हामीले व्यवस्था गर्दै जाने भन्ने मैले चाहिँ सोचेको छु। र हामीले यो धर्म हामीले भन्दा पनि अरूले बुझिसक्यो, तर हामीले बुझेका छैनौँ। हामी एउटा धर्मावलम्बी भयौँ, धर्मको फेद कुन हो भन्ने कुरा चाहिँ तपाईँ हामीले जानेका छैनौँ र हरबाजी गरिनेमा छौँ है। त्यसले गर्दाखेरि त्यसो होइन, धर्मको फेद जान्नुपर्छ अनि मात्रै कर्म गर्नुपर्छ। मुन्धुम वेदको फेद जान्यो भने मात्रै त्यसको कर्म पार हुन्छ क्या। त्यसरी तपाईँहरूले जान्नु बुझ्नुपर्छ। र हाम्रो माङवाहुवा कार्यक्रम पनि गतिशील रूपमा साउन भदौको भेल जस्तो बढाएर लैजाउँ। यी कार्यक्रमहरू पनि सबै हामीले साउन भदौको भेल जस्तो बढाउँ, यही कुरा अनुरोध गर्न चाहन्छु। र आफ्नो भाग म के भन्छु भने आफ्नो भाग आफैले सम्हाल्नु, अर्काले त खाइदिन्छ कि त फ्याँकिदिन्छ, सम्हालिदिँदैन। आफ्नो घर आफैले सम्हाल्नु, आफ्नो भाग आफैले सम्हाल्नु, यही कुरा तपाईँलाई सन्देश दिँदै अब म समय लामो लिन्न। अन्तिम गुरु निधि आश्रमको आज समापन कार्यक्रम हो यो, आज फुलमाला कार्यक्रम हो। आजदेखि स्थापित हुँदै जाँदैछ र हामीले जति पनि हामीले गरेको कर्म सफल होस् यही कामना गर्दै तपाईँहरूसँग एउटा यसरी विचारहरू आदान प्रदान गर्ने मेरो ठुलो मेरो सुर छ। मैले तपाईँले दिनुपर्ने अझै कुरा धेरै छ त तपाईँहरूलाई दिनु मलाई अप्ठ्यारो लागेको छ। र हामी गोप्य एउटा कुरा गर्ने ठाउँ, गोप्य विचार आदान प्रदान गर्ने ठाउँ पनि हाम्रो छैन। त्यसै कारणले गोप्य कुराहरू अझ राम्रा राम्रा कुराहरू छ त्यहाँ दिइराख्नुलाई मैले खोजिराखेको छु, मैले समय पाएको छैन र मलाई अलिक अप्ठ्यारो पनि लागेको छ। र यहाँ त्यस कारणले बिस्तारै गर्दै जाउँला, मैले सोचे कामहरू हाम्रो सफल भयो भने गरौँला। यही कुरा नै तपाईँहरूसँग अनुरोध गर्नु म चाहन्छु। र हामी यति राम्रो कार्यक्रम गर्दै आएर आज समापन भइराखेको छ। यसो माङले तागेरा निङवा फुमाले तपाईँहरूलाई रक्षा होस्। ल हाम्रो कुरा हो भने मेङ्गेङ्गे मेन्छने नाहे मिसो मिन्दोके सिया एरिया मिन्दोके मिन्दोके मेन्छके माङले तपाईँ हामी सबैले रक्षा गरौँ, यही हामीले प्रार्थना गरेका छौँ। माङसँग बिन्ती यही चढाएका छौँ। र हाम्रो मन आत्मा एकीकृत भएर जाओस्, एकता भएर जाओस् र एउटै नदी भएर बगौँ। यही कुरा तपाईँहरूलाई सन्देश दिँदै म चाहिँ अब एक दुईवटा शब्द यहाँ टुङ्ग्याउन म चाहन्छु। असेवाहरू